नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकमा जेएनजी विद्रोहपछि निर्वाचन सम्पन्न भयो। निर्वाचनले साँच्चीकै ऐतिहासिक परिणाम पनि दियो। यो ऐतिहासिक परिणामपछि अब विगतमा नागरिकले जति मानवाधिकार उल्लङ्घनको घटना बेहोर्नु पर्यो, मानवाधिकार हननको घटना बेहोर्नु पर्यो, त्यसको अर्थ जनताले स्वास्थ्य उपचार पाउने सुविधा, शिक्षाको सेवा, शिक्षा सबैले लिन पाउने संवैधानिक व्यवस्था, समयमा सेवा प्रवाह, समयमा न्याय, हरेक ठाउँमा नागरिकले पाउनुपर्ने सुविधा जब समयमा पाउँदैन, जब उसले पाउन सक्दैन, त्योभन्दा ठुलो अरू मानवाधिकार उल्लङ्घन हुन सक्दैन। कुशासन मानवाधिकार उल्लङ्घनको चरम रूप हो। देशका नागरिकहरूले कर तिर्छन्, त्यो करबाट जम्मा भएको पैसा व्यथिति हुन्छ। अन्तर्राष्ट्रिय स्तरबाट हामीले ऋण लिन्छौँ, ब्याज तिर्छौँ, तर त्यसको दुरुपयोग हुन्छ। त्यो पनि एक खालले भन्ने हो भने नागरिकमाथिको अन्याय हो। अब नयाँ सरकार बनेपछि त्यो नयाँ सरकारले गर्ने काम यसमा बढी फोकस हुन्छ भन्ने विश्वास गरिएको छ। यसै कारण पनि राष्ट्रिय स्वतन्त्र पार्टीले विगतमा भएका जति पनि व्यथिति थिए ती व्यथितिलाई अन्त्य गर्छ भन्ने विश्वासका आधारमा दुई तिहाई मत दिएका छन्। दुई तिहाईको थोरै मात्र नजिक नपुगेको हो, नजिक पुग्यो, तर एउटा एकल बहुमतको सरकार शानदार रूपमा चलाउन सक्ने अवस्था उसलाई मिलेको छ। अब यो अवस्थामा देशको मानवाधिकार अवस्था अहिले कस्तो छ, अब आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा आज हामी बहस छलफल गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ इन्टरनेसनल UNHR council of नेपालका प्रेसिडेन्ट तुल्सी थापा। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
के छ त हालचाल?
अब मेरो व्यक्तिगत त ठिक छ, तर देशको स्थितिमा चाहिँ त्यस्तो सन्तोषजनक चाहिँ छैन अहिलेसम्म चाहिँ हाललाई।
जस्तो सन्तोषजनक के सन्दर्भ भन्नुभयो?
यहाँ मानव अधिकारको पनि जुन किसिमबाट विश्व उसमा चाहिँ मानव अधिकारले दिएको प्रदत्त अधिकारभित्र पर्ने 31वटा बुँदामध्ये मानव अधिकारको नेपाल चाहिँ त्यस्तो देशमा पर्छ कि यहाँ मानव अधिकारको चरम उल्लङ्घन भएको भन्ने कुरा प्रमाणित भएको छ।
त्यस्तो चरम उल्लङ्घनका घटनाहरू मेजर रूपमा भन्न पर्दाखेरि के के छन्? जस्तो तपाईँ त अब 26 वर्षदेखि यसै क्षेत्रमा क्रियाशील हुनुहुन्छ, तपाईँले देखेका भोगेका, मैले अहिले भूमिकामा भनेका कुरा सहितलाई हेर्दाखेरि 1 2 3 मा भन्नुपर्दा के भन्नुहुन्छ?
हजुर, जस्तो के छ भन्दा मानव अधिकार चरम उल्लङ्घन कति बेर भयो भन्न सकिन्छ भन्दाखेरि भदौ 23 र 24 गतेको जुन दुर्घटना भएको छ देशमा, त्यो चाहिँ देशको त्यस्तो क्षेत्रहरूमा त्यस्तो जनधनको त अब जनको त विद्यार्थीहरू जेनजी भनेर जुन भनिन्छ 18 वर्षदेखि 28 वर्षभित्रको युवा जमातलाई उहाँहरू चाहिँ प्ले कार्ड लिएर देशमा चाहिँ सुशासन हुनुपर्छ र यहाँ भ्रष्टाचारको चाहिँ अन्त्य हुनुपर्छ, यहाँ विधिको शासन हुनुपर्छ भनेर ब्यानर प्ले कार्ड बोकेका, स्कुल कलेजको झोला बोकेका विद्यार्थीहरूले चाहिँ राष्ट्रिय झन्डा बोकेको विद्यार्थीहरूमाथि जुन किसिमको ज्यादती भएर त्यहाँ चाहिँ उनीहरूलाई ताकी ताकी निधार र छातीमा गोली हानिएको छ र त्यो अवस्थामा चाहिँ यसरी हेर्दा विश्वको कुनै पनि ठाउँमा पनि त्यसरी उनीहरू प्ले कार्ड, उनीहरू त दोहोरो भिडन्तमा आएको होइन, उनीहरू त एउटा राष्ट्रिय झन्डा प्ले कार्ड र ब्यानर लिएर स्कुल किताब कपी बोकेको झोला लिएर विद्यार्थीहरू सडकमा आउँदाखेरि उहाँहरूमाथि जुन किसिमको दमन गरियो र उहाँहरूको 19 जनाको स्पोर्ट डेथ भएको छ, त्यस्ता जेएनजी विद्यार्थी साथीहरूलाई हत्या हुँदाखेरि त्यही नै मानवाधिकारको चरम उल्लङ्घन हो भन्न सकिन्छ। नेपालको इतिहासमा यो पहिलो घटना हो यस्तो चरम घटना।
त्यसको जिम्मेवार चाहिँ को?
त्यति बेलाको सरकारले जुन किसिमको सरकार हेड स्टेट भनेको त्यो चिज हो नि, राज्य भनेको राज्यको नेतृत्व जसले गरेको छ ती जिम्मेवार व्यक्तिहरू नै त्यसको भागीदार, सजायको भागीदार हुन्छ र उहाँहरूले जुन किसिमको दमन गरेको छ त्यति बेर दमन गर्न त्यस्तो किसिमको गोली प्रहार गर्नुपर्ने स्थिति पनि हामीले देखेका थिएनौँ। किनभने त्यो 23 गतेको आन्दोलनमा चाहिँ म पनि त्यसमा अनुगमनमा गएको थिएँ, त्यहाँ हेर्दाखेरि त्यस्तो किसिमको स्थिति थिएन, त्यहाँ चाहिँ गोली नै हानेर उनीहरूको हत्या गर्नुपर्ने स्थिति थिएन।
तर त्यो बेला जुन घटना भयो र पछि त्यति बेलाको सरकार प्रमुख सरकारका मान्छेहरूले हामीले गोली हान्ने आदेश दिएको पनि होइन, हामी जिम्मेवार छैनौँ भनेर कार्की आयोगमा बयान पनि दिए।
हजुर
यद्यपि कार्की आयोगले कारबाहीको सिफारिस गरिसकेका छ।
हजुर,
अब त्यो जिम्मेवार बन्नु पर्छ कि पर्दैन भन्ने कुरा, गोली नै हान्नुपर्छ कि पर्दैन अथवा गोली हान्न आदेश दिएको होइन भनेर उम्किन पाइन्छ कि पाइँदैन?
पटक्कै पाइँदैन। त्यो त यस्तो छ नि, आजको 21औं शताब्दीमा हरेक व्यक्तिको हातमा अहिलेको अत्याधुनिक मोबाइलहरू छ, त्यसमा सबै भिजुअल रेकर्ड छ। मिडिया च्यानलहरूले पनि त्यो कुरा यति पपुलर टेलिभिजन, जनता टेलिभिजनमा हजुरहरूले पनि अनुगमनमा त्यहाँ गएर चाहिँ हेर्दाखेरिको त्यो त ज्वलन्त उदाहरण छ। र राज्यको जो प्रमुख, सरकार प्रमुख अथवा गभर्मेन्टमा जो हेड अफ the स्टेटले यो कुरामा यति गैर जिम्मेवार जवाफ दिनु भनेको यहाँ राजनीति गर्ने उहाँमा त्यो लेभलको चाहिँ हैसियत भएको देखिँदैन। त्यो गैर जिम्मेवार जवाफ दिने नै होइन, मैले आदेश दिएको होइन, मेरो आदेश बेगरै गोली चलो भनेर त्यो त बाहिरबाट कहीँबाट उ गराएको होइन। अहिले अमेरिकाले इराकमाथि गरेको, इरानमाथि गरेको आक्रमण जस्तो त्यो गरेको त होइन। त्यहाँ त स्पोर्टमा चाहिँ विद्यार्थीहरूको जुलुस देखिरहेछ, हजारौँ मान्छेहरू छन् त्यो आन्दोलनमा सहभागी भएको। यत्रो ज्वलन्त उदाहरणलाई पनि दिउँसै घामलाई चाहिँ अँधेरो बनाएर कुरा गर्नु भनेको राजनैतिक नेता भनेर भन्न मिल्छ कि उहाँहरू चाहिँ एउटा व्यापारको चाहिँ डिलर एजेन्टको रूपमा जवाफ दिइरहेको छ? त्यो नेपाली जनताले अब यो नयाँ सरकारले गर्ने कामबाट त प्रष्ट हुन्छ।
होइन, कार्की आयोगले त कारबाहीको सिफारिस गरिसक्यो, प्रतिवेदन पनि दिइसक्यो।
हजुर हजुर,
प्रतिवेदनमा जति जनालाई कारबाही गर्नुपर्छ भनेर सिफारिस गरेको छ, त्यो सिफारिस अनुसार कारबाही हुन सक्छ?
हुनुपर्छ।
भएन भने
भएन भने त देशमा ठुलो विद्रोह हुन्छ। आज 2/3 सरकार भएर पनि अब बन्ने सरकारले चाहिँ त्यो काम तदारुकताका साथ अथवा त्यसलाई चाहिँ अक्षरश पालन गर्नुपर्छ। कार्की प्रतिवेदनले जे कुरा औँल्याएको छ र त्यो प्रतिवेदनमा जे जे कुरा उल्लेख छन्, जो जो दोषी भनेर त्यहाँ करार गरिएको छ र उहाँहरूमाथि यदि कारवाही गरिएन भने त्यहाँ चाहिँ कोही मेरो आफ्नो मान्छे, कोही मेरो पराया मान्छे, अर्को चाहिँ यस्तो भनेर कसैलाई जोगाउने कसैलाई बचाउने कुरामा यदि अब बन्ने सरकारले गर्यो भने त्यो सरकारको कुनै नैतिकता पनि रहँदैन र देशमा यति ठुलो विद्रोह हुन्छ। यो अस्ति भएको 23 र 24को विद्रोहको 10 गुणा 10 टाइम्स ठुलो विद्रोह नेपालमा हुन्छ। त्यसले गर्दाखेरि अब आउने सरकारले त्यो इमान्दारिताका साथ उहाँहरूलाई पाएको अत्याधिक बहुमत, 2/3 बहुमतको सरकारले यसमा अलिकति पनि तलमाथि नगरिकन त्यसलाई चाहिँ हुबहु कारबाहीमा चाहिँ अगाडि बढ्नुपर्छ र यो जनताले त्यही कुरामा आश गरेर उहाँहरूलाई यति 2/3 बहुमत प्रदान गरेको छ। यो 3 वर्ष अगाडि मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले यति धेरै जनविश्वास नभएको भए 2/3 बहुमत नेपालको इतिहासमा यो दोस्रो पटक हो। 17 साल पछिको यो 2/3 बहुमत सरकार बनेको छ। यसले पनि त्यसरी तलमाथि गर्न चाह्यो अथवा गर्ने बाटोमा गयो भने उहाँहरू कुनै पनि सांसद अथवा सरकारमा हुने व्यक्तिहरू कसैको पनि राज्यको त्यो कुनै हैसियत रहन सक्दैन नेपालमा।
गर्ला भन्ने विश्वास आम जनताले गरेका छन् र गर्न पनि पर्छ, यो अवसर पनि हो।
गरेका छन्, त्यसमा गर्नुपर्छ पक्कै कुरा
तर त्यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्नलाई ढिलाइ किन भइरहेछ?
होइन। यो यस्तो अब यो त अनुमानको कुरा हो, तर के छ भन्दाखेरि यसरी सरसर्ती हेर्दाखेरि के देखिन्छ भने कार्की आयोगको प्रतिवेदन चाहिँ 9000 पेजको छ। त्यसमा चाहिँ ग्रास लेभलदेखि त्यहाँको घटनाको सम्पूर्ण विवरण, त्यसमा सहभागी अथवा त्यहाँ चाहिँ संलग्न भएर गभर्मेन्टमा भएका, सुरक्षा निकायमा भएका व्यक्तिहरू, सरकारमा भएका व्यक्तिहरूले जुन आदेश निर्देशन, अब कसैको पनि मेरो सरकारको चाहिँ निर्देशन नभइकनै गोली चलो भन्दा चाहिँ त्यो चाहिँ हास्यास्पद कुरा हो। त्यो एउटा राजनीतिक लिडरले बोल्ने कुरा चाहिँ होइन र जनताले पनि त्यो पत्याउन सक्दैन। र यस्तो स्थितिमा विश्वले हेरिरहेछ नेपालको अहिलेको राजनीतिलाई। यस्तो स्थितिमा उहाँहरूले कार्की प्रतिवेदनलाई चाहिँ त्यहाँ जुन कुरा उल्लेख छ त्यसलाई चाहिँ कार्यान्वयन गर्नमा उहाँहरू कमजोर होलान् जस्तो मलाई लाग्दैन।
होइन, आउने सरकारले त त्यो काम गर्ला, तर त्यो प्रतिवेदन पेश गरेको पनि केही समय भइसक्यो।
हजुर,
सुशीला कार्कीको नेतृत्वको सरकारले प्रतिवेदन सार्वजनिक गर्नु पर्दैन?
त्यो जरुरी थियो। उहाँमा इमान्दारिता भएको भए इमान्दारिता देखियो चुनाव गर्दाखेरि। तर एउटा महत्त्वपूर्ण कुरा के छ भने सम्माननीय सुशीला कार्कीज्यूले जुन किसिमबाट देशमा र सुरक्षा निकायहरूले, निर्वाचन आयोगले जुन किसिमबाट निर्वाचन सफलतापूर्वक यो निर्वाचन भएको छ, त्यसमा एक थोपा पनि कसैको शरीरको ब्लड भुइँमा नखसिकन यो निर्वाचन शान्तिपूर्वक सम्पन्न हुनुमा चाहिँ उहाँ त्यसको त्यो सम्पन्न गर्ने कार्य गर्नुभएकोमा उहाँको हामी प्रशंसा गर्न चाहन्छौँ।
सिङ्गो सरकार ब्युरोक्रेसी सबैभन्दा बढी त सुरक्षा निकाय संवेदनशील देखियो।
सुरक्षा निकायले देखियो,
सुरक्षा निकायलाई हस्तक्षेप सरकारले गरेन, हस्तक्षेप नगरो भने हुँदो रहेछ भन्ने एउटा प्रमाण पनि ज्वलन्त प्रमाणको रूपमा यो निर्वाचन पनि देखियो।
गरेन, पक्कै कुरा,
किनभने विगतमा तपाईँको राजनीतिक दलका नेताहरू स्वयं प्रधानमन्त्री मन्त्री भएर उम्मेदवार भएर हिँड्थे, तिनका पछि सुरक्षा निकाय लाग्नु पर्थ्यो र तिनलाई कहीँ हस्तक्षेप अलिक सशक्त रूपमा गरौँ भनौँ भने खबरदार भोलि हामी सरकारमा जाने हो, तिमी ख्याल राख भनेर थ्रेट हुन्थ्यो। जसले गर्दा पनि सुरक्षा निकाय स्वतन्त्र रूपमा काम गर्न पाएको थिएन भन्ने बुझाइ विगतको थियो।
हजुर
यसपटक त्यस हिसाबले पनि सुरक्षा निकायले कसैको हस्तक्षेपकारी भूमिकामा दब्नु परेन, जसले गर्दा उसको भूमिका प्रभावकारी देखियो भन्ने विश्लेषण पनि छ।
पक्कै कुरा हो। अनि त्यसमा अहिले के आयो भने उहाँले त्यति इमान्दारिता देखाएको ठाउँमा अहिले यो कुरा पनि भन्न आवश्यक छ, उहाँले आफ्नो निजी सचिवलाई चाहिँ अहिले एउटा बढी विशिष्ट खालको चाहिँ ओहदामा चाहिँ अहिले आफू सरकारबाट अब हस्तान्तरण गर्नुपर्नेछ निकट भविष्यमै। अनि त्यो गर्ने बेलाभन्दा अगाडि नै उहाँले चाहिँ उहाँको निजी सचिवलाई चाहिँ त्यसमा नियुक्ति गर्नु चाहिँ यो चाहिँ उहाँको लागि पनि पहिले जुन सम्मान प्राप्त गरेको थियो यसले पनि उहाँलाई केही नकारात्मक कुराहरू गर्ने व्यक्ति भनेर देखिएको छ।
होइन, त्यो त ब्लन्डर मिस्टेक गर्नुभयो उहाँले। हिँड्ने बेलामा दाँतमा क्रङ्ग बज्छ नि त्यो ढुङ्गा, त्यस्तो अवस्था उहाँ आफैले सिर्जना गर्नुभयो। एउटा निजी सचिवलाई त्यो जरुरी थिएन। फेरि सारा अहिले देशको सम्पूर्ण शक्तिले विरोध गरेको छ। त्यो विरोध गरेको हिसाबले त जो नियुक्ति खाएको उसले म खाँदिनँ भनेर भनिसक्नुपर्ने हो, यदि नैतिकता भएको भए। त्यो पनि देखिएको छैन।
छैन।
यद्यपि आउने सरकारले त्यसको बारेमा डिसिजन त गर्ला।
हजुर
अब तपाईँको नयाँ सरकार बन्दैछ र जे अपेक्षा साथ जनताले मत दिए, मैले सुरुमा भने नि न्यायालयमा तपाईँको समयमा न्याय हुँदैन, सबै बेठिक छन् भन्ने होइन, ठिक मान्छे पनि छन्, तर त्यो यस्तो कार्यशैली बनेको छ नि, ढिला गरे पनि हुन्छ भन्ने कार्यशैली बनाएको छ। त्यसपछि ब्युरोक्रेसीमा राजनीतिक परिवर्तन भयो तर कार्यशैलीमा परिवर्तन भएन। संवैधानिक निकायहरू त अब राजनीतिक भर्ती केन्द्र नेताका नजिक भएपछि पुग्यो। यस्तो खालको त्यो संरचनाहरू बनेको छ नि गाँजिएको, त्यो संरचनालाई चेन्ज गर्ने हैसियत आउने सरकारले राख्छ, राख्न त, तर त्यो हैसियत अनुसार काम गर्छ कि गर्दैन भन्ने पनि प्रश्न छ। यद्यपि गर्छ सरकारले भन्ने जुन विश्वास गरिएको छ, यदि गरेन भने त उही सरकारलाई असफल बनाउने तिनै तत्त्व हुन्छन्।
पक्कै कुरा।
त्यो तर्फ सरकारले गर्नुपर्ने के के,
यसमा यस्तो छ, यो हरेक काम गर्दा चाहिँ यो फ्रेज वाइज गर्नुपर्छ। एक नम्बरमा महत्त्वपूर्ण कुरा हो, फ्रेज वाइज काम भयो भने यी सब कुराहरूलाई चाहिँ ठेगान लगाउन सक्ने यो सरकारको उसमा आउँछ, जिम्मेवारीमा आउँछ। त्यसपछि के छ भने यो देश बिग्रिनुको अर्को दोस्रो महत्त्वपूर्ण काम खराबी चाहिँ के छ भन्दाखेरि यति धेरै पार्टीहरू छन् देशमा। अब अहिले निर्वाचनमा मात्रै 140 भन्दा बढी पार्टीहरू दर्ता भएका छन् र त्यसमा राष्ट्रिय पार्टी भनेको जम्मा 5वटा मात्रै भइरहेछ। भनेपछि यहाँ राजनीतिक दलहरूले खोल्ने पार्टी त एउटा किराना पसल अथवा एउटा चाहिँ चिया पसल जस्तै रहेछ नि त। हजुर
त्यो त जनताले रिजेक्ट गरिसक्यो नि। अब चिया पसलेलाई रिजेक्ट गरे, अब विगतको हङ पार्लियामेन्ट भएर सांसद किनबेच हुने प्रथा रिजेक्ट गरे, जनताले रिजेक्ट गरिसके, दण्ड दिइसके।
हजुर
अब दण्ड दिइसकेपछि तिनलाई धेरै कोरकार पारिरहन भन्दा पनि विगतको त्यो जुन जालो छ नि भ्रष्टाचारको, त्यसलाई तोड्नु पर्यो।
हजुर
र विगतमा 46 सालपछि जति पनि महत्त्वपूर्ण ओहदामा बसे तीमध्ये सबैले भ्रष्टाचार त गरेका छैनन्, तर धेरैले गरेका छन्। त्यसको छानबिन हुनुपर्छ भनेर त स्वयं सबैभन्दा बढी सत्तामा बसेको नेपाली काङ्ग्रेसले समेत त भनिसक्यो, हामी सशक्त प्रतिपक्ष भएर बस्छौँ र तिमीले त्यो जे जे गर्नुपर्छ गर, खुला रूपमा सभापति सहितका नेताहरूले भनिसकेका छन्। अब उसलाई काम गर्न त कुनै बाधा अडचन छैन नि।
पटक्कै पक्कै कुरा।
तर ती विगतका भ्रष्टाचारका फाइल खोलिने नखोलिने, यदि खोलिएन भने मान्छेको मानवाधिकारको प्रत्याभूति कसरी हुन्छ, मान्छेको अपेक्षा कसरी हुन्छ? सबैभन्दा नाफामूलक व्यापारको रूपमा रहेको शिक्षा र स्वास्थ्य त्यसको अन्त्य गरेर साँच्चैकै जनताको जुन अपेक्षा अनुसार जाने गरी त्यो शिक्षा र स्वास्थ्यलाई लैजान सकिन्छ सकिन्न भन्ने सवाल पनि त मानवाधिकारको पर्सपेक्टिभबाट महत्त्वपूर्ण होला नि।
पक्कै कुरा हो। यसमा के छ भन्दाखेरि यो सब चिजहरूलाई चाहिँ के हेर्नुपर्छ भन्दाखेरि यो अहिले नेपालमा जुन भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेको छ त्यसलाई चाहिँ निष्पक्ष रूपमा र कठोरतापूर्वक यसमा चाहिँ कारवाही अगाडि बढाउनुपर्छ। र मैले हेर्दाखेरि यहाँ जुन किसिमको भ्रष्टाचार भएको छ, यहाँ चाहिँ त्यस्तो एउटा विशिष्ट श्रेणीमा बसेको व्यक्तिको आज काठमाडौँमा 3-4वटा घर र मिलियन मिलियन पैसाहरू भएको प्रमाणहरू छ र त्यो पैसाहरू राष्ट्रिय ढिकुटीमा जम्मा गर्ने हो भने यो देशले एक वर्षको लागि कसैको अनुदान बेगर पनि यो देश सफलतापूर्वक राज्य सञ्चालन गर्न सक्ने क्षमता राख्न सक्छ। अब यसमा मैले अर्को कुरा के भन्नु छ भने यहाँ भएको पैसाहरू चाहिँ विदेशमा लगेर जुन लगानी गरिन्छ नि त्यो चाहिँ स्वदेशमै भयो भने स्वदेशी नेपालीहरूले नै रोजगार पनि पाउँछन् उद्योग धन्दा गर्दाखेरि। यो विदेशी पैसा नेपाली पैसा लगेर विदेशमा लगानी गर्न नपाउने चाहिँ निर्णय हुनुपर्छ अहिलेको सरकारको तर्फबाट। अर्को कुरा के हुनुपर्छ भने नेपालीपनमा चाहिँ नेपालीपनको आत्मनिर्भर हुनु पर्यो। हामीलाई विदेशी सामानहरूको मात्रै उपयोग गरेर हामीहरू यस्तो गरिब मुलुकमा चाहिँ त्यो कुरालाई त उपयोग गर्ने मान्छेहरू त 1% पनि छैन। त्यसले गर्दाखेरि यो देशलाई राम्रो किसिमबाट सञ्चालन गर्ने हो भने नेपालको 5 वर्षमा नेपालको कायापलट हुन सक्छ र यी भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउन नितान्त आवश्यक छ। र त्यसमा चाहिँ अहिले अब बनेको सरकारले, अब बन्दैछ निकट भविष्यमै, उहाँको नेतृत्वमा रहने सरकारले चाहिँ बालेनजीको नाउँ छ त्यसमा, उहाँ नै हुने कन्फर्म भइसकेको छ। र यद्यपि उहाँले त्यो कुरालाई चाहिँ गम्भीरतापूर्वक लिनुभयो भने यो देशको कायापलट हुनेमा कुनै शङ्का गर्नुपर्ने ठाउँ छैन।
उहाँले त भनिसक्नु भएको छ, म अरूले जस्तो रिबन काटेर हिँड्दिनँ, अरूले जस्तो निर्माण सम्पन्न नहुँदै नाम लेखेर उद्घाटन गर्न जान्न, शिलान्यास उद्घाटन त्यसमा मेरो समय खर्च हुन्न, म काम गर्छु, काम गरेर देखाउँछु भनेर भनिसक्नु भएको छ।
हजुर,
त्यो हिसाबले मान्छे अलि आश्वस्त विश्वस्त पनि हुन थालेका पनि छन्, तर त्यो विश्वस्त हुने अवस्थालाई साँच्चै व्यवहारमा लैजान राजनीतिक दलहरूले पनि त्यत्तिकै सपोर्ट गर्नु पर्यो। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका नेतृत्वदेखि लिएर सबै त अब पोजिटिभ हुनु पर्यो। त्यसका लागि विज्ञ मन्त्री बनाउने भन्ने पनि छ, त्यो कति सम्भव छ? विज्ञ मन्त्री बनाए त फेरि सांसदभन्दा बाहिरको लैजाँदा त 6 महिना मात्र हुने हो, 6 महिना त उसले 3 महिना बुझ्दै लाग्छ, 3 महिना बुझिसकेपछि फेरि 3 महिनापछि हटाउनु पर्यो, संविधानले चाहिँ दिँदैन कि संविधान संशोधन गर्नु पर्यो।
त्यो गर्न हैसियत राख्छ अहिलेको सरकारले, किनभने दुई तिहाईको सरकार छ। उहाँहरूले यी सब कुराहरू नबुझेको पक्कै छैन। उहाँहरूले पहिले नै जनताको मन छुने कुराहरू कति बेर गरेको छ भन्दा हामीले चाहिँ यो जुन काम गर्छौँ त्यो जनताको र देश र जनताको हितमा छ भन्ने कुरामा उहाँहरू अडिग हुनुहुन्छ। मैले रासोपाकै केही अहिले निर्वाचित हुने सांसदहरूसँग पनि हजुरहरू झन् यति पपुलर मिडियाबाट हजुरहरूले त उहाँहरूसँग अन्तर्वार्ता नै गरिसक्नु भएको छ। र यसमा के छ भने उहाँहरूले चाहिँ खुट्टा नकमाइकन आफ्नो उसमा अडानमा बसेर आफ्नै पार्टीभित्र पनि भ्रष्टाचार त्यस्तो किसिमको काम गरेको छन् भने जोसुकै जुनसुकै तब्काको व्यक्ति भए पनि त्यो कानुनको दायरामा ल्याउनुपर्छ र यहाँ विधिको शासन कायम गर्नुपर्छ, देशमा मानवाधिकारको रक्षा गर्नुपर्छ, जनताको हितमा हुनुपर्छ। यसमा कति गम्भीर कुरा छन् भने नि मैले यो विगत सरकारको पनि कुरा गर्न बाध्य छु र गर्नु पनि पर्छ, जनताले त्यो सुन्न पनि चाहेका छन्। के छ भन्दाखेरि विदेशी सहायता भनेको नाउँमा 1-1 लाख डलरको लागि पनि क्याबिनेटले चाहिँ स्वीकृत लिन्छ गर्छ, त्यो कति नालायक कुरा हो। र यो संसारको जम्मा 5वटा देशमा मात्रै हो, कुनै पनि क्याबिनेट डिसिजन भएको कुरा 72 घन्टापछि मात्रै फ्ल्यास हुन्छ। तर हाम्रो नेपालमा त्यो डिप्लोमेट्स मिसनहरूमा चाहिँ 2 दिन अगाडि नै सबै यो कुराको क्याबिनेट डिसिजन हुँदैछ पर्सिको दिन भनेर आजै उनीहरूलाई जानकारी दिइन्छ। त्यो आफ्नो ठाउँमा अडिन सक्ने क्षमतै भएको राजनेतै भएन। यहाँ त राजनेता नभएर त उहाँहरू त डिलर र एजेन्टको रूपमा मात्रै देशमा भएको जस्तो देखिन्छ पूर्ण रूपमा। किन भन्दा लम्पसार पर्ने छिमेकी मुलुकहरूसँग गएर, दूतावासहरूसँग गएर उहाँहरूसँग अनि लम्पसार परेर लु न मलाई सधैँ सरकारमा टिकाइराख्नु पर्यो, तपाईँहरूको समर्थन भयो भने म नेपाली जनताले जेसुकै भने पनि मलाई कसैले केही गर्नु सक्दैन भन्ने उहाँहरू व्यक्तिगत स्वार्थमा मात्रै लाग्ने होइन भने जनताको हितमा मात्रै काम गर्ने हो भने हामी त्यस्तो देशमा अहिले छौँ जुन देशमा चाहिँ किरा बेच्दा पनि किलोको 15 लाख रुपियाँमा बिक्छ। यार्चा गुम्बा भनेको नेचुरल गिफ्ट हो। हामीसँग प्राकृतिक त्यस्तो उहरू छ, तर त्यो चिजलाई हामीले उत्खनन गर्न सकेका छैनौँ, प्रयोग गर्न सकेका छैनौँ। हाम्रो देशमा त्यस्तो कृषिको लागि त्यस्तो छ, पर्यटनको लागि त्यत्तिकै अवसर भएको ठाउँ हो जहाँ सिँचाइ छैन। म अझ एउटा महत्त्वपूर्ण कुरा हजुरलाई भन्न चाहन्छु, के छ भन्दाखेरि यो किसानहरूको लागि यो कृषि प्रधान देश हो, यहाँ पर्यटनको पनि प्रचुर सम्भावना बोकेको देश हो होइन। त्यस्तो ठाउँमा किसानहरूको लागि भनेर मल बिउ आवश्यक पर्छ। त्यो असार साउन भदौमा मल बिउ मल चाहिन्छ भन्ने कुरा सबैलाई जानकारी छ। यो अहिलेको कुरा होइन, नेपाल ऊ भएकोदेखि नै यो कुराको जानकारी छ। तर त्यो भदौमा मल चाहिने कुरा पनि त्यो जी टु जीबाट नल्याएर त्यो चाहिँ टेन्डर गर्ने बहानामा चाहिँ मिलियन मिलियन पैसाको चलखेल गरेर मन्त्री सरकारमा हुने मन्त्रीहरूले त्यो कुरामा आफ्नो निजी स्वार्थमा काम गरेका हुन्छन्। अब यो तिहार जस्तो हाम्रो पवित्र चाड भाइटिका यस्तो चाडमा चिनी चाहिन्छ भन्ने कुरा थाहा छैन। अब त्यो नेपाललाई चिनीमै नेपाल आत्मनिर्भर हुन सक्ने कुरा हो। म अहिलेको सरकार बन्ने सरकारलाई आगामी एकदम अग्रिम शुभकामना दिन चाहन्छु। उहाँहरूले सरकार बन्नु अगाडि नै उहाँहरूले उद्घोष गरेका दुई चारवटा कुराहरू एकदम महत्त्वपूर्ण छ। त्यो चाहिँ जनताको मन छुने कुराहरू छ। जसरी यो उद्योगहरू अनि भिरकुटी कागज कारखाना, हेटौँडा सिमेन्ट कारखाना, बाँसबारी छाला जुत्तो उद्योग, गोरखकाली रबड उद्योग, वीरगञ्ज चिनी कारखाना र कृषि औजार कारखानाहरू चाहिँ लुम्बिनी चिनी कारखाना, जसमा चाहिँ गोरखकाली रबड उद्योगले स्थापना भएको एक वर्षपछिदेखि नै एसियामै सबभन्दा राम्रो टायरहरू उत्पादन गरेर विश्व बजारमा चाहिँ उनीहरूले एक्सपोर्ट गरेको चिजहरू, भिरकुटी कागज कारखानाले चाहिँ नेपालको 70% कागजको आपूर्ति आफ्नो मुलुकमा उत्पादन गर्ने चिजहरूलाई चाहिँ बेचेर उहाँहरूले निजी स्वार्थमा चाहिँ लाग्नुभएको छ।
लुम्बिनी चिनी कारखाना
त्यस्तो देश लुट्ने समूह अथवा त्यस्तो हामीले त उहाँहरूलाई त ठुलो सम्मानका साथ राजनेता भनेर सम्मान गर्छौँ, तर उहाँहरू विदेश भ्रमणमा जाँदाखेरि त्यही देश विकसित मुलुक, संसारको विकसित डेमोक्रेटिक कन्ट्री अमेरिका जस्तो ठाउँमा पुगेको प्राइम मिनिस्टरलाई चाहिँ मुर्दाबादको नारा लाग्छ। स्वदेश फर्किँदाखेरि उहाँको सम्मान हुनुपर्ने ठाउँमा एयरपोर्टमा मुर्दाबादको नारा लाग्छ। उहाँहरूले कति सम्मानित काम गर्नुभएको होला देश र जनताको लागि। नेपाली नागरिकहरू चाहिँ फाटेको यो के अरे यो भित्री भोटो र कट्टु लाउन सक्ने स्थिति नभएको नागरिकहरूलाई उहाँहरूले कति राम्रो उपहार प्रदान गर्नुभएको होला। उहाँहरूलाई चाहिँ उपचारमा मिलियन मिलियन पैसा खर्च गर्नुपर्ने, अरू चाहिँ यहाँ हस्पिटलमा पनि उपचार नपाउने, सिटामोलसम्म नपाउने। योभन्दा 23 वर्ष अगाडि हजुरलाई म भनौँ प्रुफ छ हामीसँग कि यो नेपाली पासपोर्टहरूले चाहिँ 18वटा देशको अनएराइभल भिसा पाउँथ्यो। जापान, जर्मन, अस्ट्रेलिया जस्तो देशको अनएराइभल भिसा पाउँथ्यो। आज आएर ब्याङ्ककको पनि स्पोन्सर चाहिन्छ, भिसा लिनुपर्छ। यस्तो गरी र म छिमेकी मुलुकको, युरोप अमेरिकाको त कुरा त्यो विकसित मुलुकको कुरा अर्कै आफ्नै ठाउँमा छ, तर छिमेकी मुलुक भारतलाई नै हेरौँ, उहाँहरूले यो 10 वर्षको उसमा चाहिँ पिरियडमा उहाँहरूको मोदीजी प्राइम मिनिस्टर हुनुहुन्छ र उहाँले चाहिँ गरेको कामहरू हेर्दाखेरि यहाँको राजनेताहरूलाई अलिकति पनि लाज लागेको जस्तो अनुभव गरिँदैन,
राजनेता राजनेता जस्तो भएन, लुटा भए, देश लुटामा केन्द्रित भए, आफ्नो स्वार्थमा केन्द्रित भए, केवल आफ्नो परिवारका लागि केन्द्रित भए।
भएन। अनि किन भन्दा उहाँले चाहिँ केन्द्रित भए।
यद्यपि सबै त थिएनन्, तर केहीले गर्दाखेरि सम्पूर्ण राजनीतिक दल यस्तै भन्ने भाष्य भयो। त्यसैले त यो निर्वाचनमा उनीहरूलाई राम्रोसँग दनक दिए, झापड दिए नि।
हजुर
अब त्यो झापड विगतमा उनीहरूले गल्ती कमी कमजोरी जे जे गरे ती सबै फाइल खोल्ने काम अब नयाँ बन्ने सरकारले गर्छ।
गर्छ, त्यो कुरामा म विश्वस्त छु। किनभने त्यो बालेनजीकोमा रासोपाको मिटिङमा पनि उहाँहरूले के कुरा प्रष्ट रूपमा राखेको छ भने हाम्रै पार्टीभित्र पनि कसैले त्यसरी देश र जनताको अहितमा अथवा भ्रष्टाचार, अनियमितता, नियम कानुनको उल्लङ्घन, विधिको शासनलाई लत्याएर काम गरेको छ भने त्यसको जोसुकै जुनसुकै तह तब्कामा भएको पदाधिकारी भए पनि त्यो कारवाहीको दायरामा आउँछ। त्यो जवाफ उहाँहरूले गरेको भएर
भनेका छन् तर गर्न बाँकी छ।
गर्न बाँकी छ, तर गर्नेमा म चाहिँ विश्वस्त छु र आश्वस्त पनि छु।
आशा गरौँ
किन भन्दा बालेनजी बोल्नुहुन्न, उहाँले 18 मिनटको मात्रै उहाँको ऊबाट उहाँले बोलेको कुराबाट नै आज जनता यसरी उर्लिएको छ कि सोनामी ल्याइदिनु भयो अहिले निर्वाचनमा उहाँले,
घन्टी र बालेन भन्ने भयो, मान्छेको उम्मेदवार कहाँ के भन्ने भएन, को छ कसलाई दिने हो भोट भने बालेन घन्टी।
भनेपछि सोनामी आएको छ। भएन। यस्तो स्थितिमा उहाँ आउनु भनेको
सुनामीको हिसाबले मत आयो।
आयो।
त्यो मत तपाईँले भने जस्तै, मैले अघि बताए जस्तै वास्तवमा विगतमा जे जस्ता विकृतिहरू भए संसदमा विकासका कुरा, सुशासनका कुरा, जनताका सेवा दिने कुरा कहिल्यै बहस भएन। एक दुईजनाले उठाउँछन् त उठाएको कुरा छायामा पर्छ। केही मान्छेहरू यस्ता छेस्का भए संसदहरू जो खालि अर्कालाई सत्तो श्राप गर्ने बेगर अरू गरेनन्। संसदमा कामै उनको त्यही सत्तो श्राप गर्ने, छेस्कै कुरा बोल्ने र आफू पपुलर हुने। ओहो क्या बोलिस्, क्या दनक दिस् तैँले भनेर बाहिर आएर भन्ने पनि भयो, मान्यज्यू तपाईँले त क्या दिनुभयो नि, यिनलाई यस्तै दिनुपर्छ भने जस्तो मैले गर्ने नै यही रहेछ के अरे। त्यस्तो नेगेटिभ उदाहरण अनुसरण गरेर हिँडे, जसको परिणाम आज भोग्नु पर्यो। अब त्यस्तो संसद हुने छैन विगतको जस्तो, जो विकासका लागि, समृद्धिका लागि, जनताका लागि केन्द्रित हुनुपर्नेछ। तपाईँले भन्नुभयो बालेनजी बोल्नुहुन्न गर्नुहुन्छ, तर बालेनजीले मात्रै गरेर त नहोला, फेरि सिङ्गो पार्टी लाग्नु पर्ने होला, विगतका भ्रष्टाचारका फाइल खोल्नुपर्ने होला, यो कार्की आयोगको प्रतिवेदन अनुसार कारवाही गर्नुपर्ने होला, संवैधानिक नियुक्तिमा जो जो छन् अहिले त्यो सम्पूर्णको पुनर्नियुक्ति गर्नुपर्ने होला।
हजुर, हुँदैन, महत्त्वपूर्ण कुरा हो।
त्यो गर्न सकिन्छ सकिन्न भन्ने कुरा पनि महत्त्वपूर्ण पाटो छ, तर त्यो गर्नका लागि त योजना बनाएर जानु पर्यो। तपाईँ एउटा मानवाधिकारको क्षेत्रमा काम गरेको 2 दशकभन्दा बढी गर्नुभयो, तिनीहरूसँग पनि हिमचिम राम्रै राख्नुहुन्छ। त्यो हिसाबले हेर्दा ती सबै कुरा गर्नका लागि फाइल खोल्नेदेखि लिएर सबै योजना बनाएर जानका लागि गर्नुपर्छ कि?
होइन, यसमा दुईटा कुरा छ। उहाँले अहिले बन्ने सरकारको नेतृत्व गर्ने बालेनजीले उहाँमा जुन अठोट छ र उहाँले जनताको मन छुने कुरा कति बेर गर्नुभयो भने उहाँको आफ्नो व्यक्तिगत स्वार्थमा उहाँ हुनुहुन्न र उहाँले भनिसक्नुभएको छ उहाँको कुनै पनि नजिकको मान्छे, म उहाँको नातेदार, म नजिकको छु भनेर कुनै पनि एजेन्टहरू, कुनै पनि ठेकेदारहरू, कुनै पनि त्यस्तो व्यक्तिहरू, बिचौलियाहरूलाई उहाँले नभेट्ने भनेर पहिले नै प्रश्न पारिसक्नु भएको छ। त्यसले गर्दाखेरि उहाँले त कसैसँग भेट्न पर्ने आवश्यकतै छैन। चुनावमा जाँदाखेरि हिजोको परिस्थिति हामीले हेरेको छ। मैले झापाको पनि निर्वाचन हेरेको छु, सर्लाहीको पनि अनुगमनमा गएको छु, तर निर्वाचन आयोगबाट हामीलाई दिएको पर्यवेक्षकहरूमध्ये हामीले सातै प्रदेशमा पर्यवेक्षक परिचालन गर्दाखेरि त्यहाँ भएको रिपोर्टिङको आधारमा के देखिन्छ भने अरू नेताहरूले उहाँलाई गाली गरेर हिँड्नुभयो, तर बालेनजीले कसैलाई पनि एक शब्द गाली गर्नु भएन, कसैको विरोध गर्नु भएन। उहाँहरूको पार्टी विरोधीको अथवा आफ्नो प्रत्याशीहरूको पार्टी कार्यालयमा गएर पनि उहाँले चाहिँ भेट्नुभएको छ त्यहाँको उहाँहरूलाई, भोटर्स र त्यहाँको कार्यकर्ताहरूलाई। अनि त्यस्तो व्यक्तिले र उहाँले अर्को नेपाल मन छुने नेपालीहरूको मन जित्ने काम कुन चाहिँ गर्नुभयो भन्दा म 2 वर्षसम्म कुनै पनि छिमेकी मुलुकमा अहिले जाँदिनँ, म काम गर्नु छ, म 2 वर्षभन्दा पछि मात्रै जानु पर्यो भने छिमेकी मुलुकहरूको भ्रमण गर्छु, म अहिले गर्दै गर्दिनँ भनेर उहाँले चाहिँ नेपालको इतिहासमै पहिलो व्यक्ति र पहिलो सरकार हुँदैछ जसले चाहिँ यसरी म 2 वर्षसम्म छिमेकी मुलुकको भ्रमण गर्दिनँ भन्ने। तर योभन्दा विगत सरकारहरूले चाहिँ सरकार गठन गरेको एक हप्ता हुन नपाउँदै छिमेकी मुलुकमा गएर लम्पसार परेर उहाँहरू चाहिँ त्यहाँ के के बिन्ती भाउ गर्ने त्यो त थाहा छैन, मन्दिरमा गएर मान्छेले आफ्नो भाकल गरे जस्तै गरेर लम्पसार परेको हामीले देखेका छौँ। र देशको सार्वभौमिकता, नेपाल आफ्नो स्वतन्त्र मुलुक भनेर भन्ने मुलुकका नागरिक हामीले टेलिभिजन विभिन्न सञ्चार माध्यममा हेरेका छौँ। त्यहाँ जाँदा विदेशी मुलुकमा जाँदाखेरि आफ्नो हैसियत बिर्सिएर विदेश छिमेकी मुलुकमा जाँदाखेरि त्यहाँको चाहिँ एउटा राज्य मन्त्रीले आएर प्रधानमन्त्रीलाई एयरपोर्टमा रिसिभ गर्छ र छिमेकी मुलुकको प्रधानमन्त्री विदेश भ्रमणमा जाँदा त्यहाँको चाहिँ युरोप अमेरिका जस्तो महत्त्वपूर्ण मुलुकहरूको चाहिँ राष्ट्र अध्यक्षहरू, सरकार राष्ट्रपतिहरू आएर एयरपोर्टमा एप्रोनमा आएर उहाँलाई भेट्छ भनेपछि हाम्रो नेपाली राजनेताहरूको हैसियत कहाँ रहेछ? यसबाट नै ज्वलन्त उदाहरण छन्। र मलाई थाहा छ योभन्दा अगाडिको सरकारमा हुने सुशील कोइराला स्वर्गवास भइसकेको नेपाली कङ्ग्रेसको इमान्दार प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको क्याबिनेट हुँदाखेरि उहाँलाई भेट्न रञ्जित रेले एक दिनमा 9 पटक भेटेको छ। एक दिनमा एउटा देशको स्वतन्त्र देशको सार्वभौम सम्पन्न मुलुकको देशको प्रधानमन्त्रीलाई एउटा एम्बेसडर राजदूतले चाहिँ 9 पटक राति 11 बजेसम्म भेटेको रेकर्ड छ। र मैले त्यो कुराको चाहिँ मलाई चित्त अलिक मलाई कस्तो हो, यस्तो पनि हुनसक्छ, एउटा राजदूतले चाहिँ आएर देशको प्रधानमन्त्रीलाई 9-9 चोटि भेट्ने सम्भव छ भनेर मैले एकदम अमेरिका, भारतको र राष्ट्र ब्याङ्कको गभर्नर भइसक्नुभएका हाम्रो विश्व के थापा के अरे हुनुहुन्छ नि, पहिले परराष्ट्र मन्त्री पनि हुनुभएको भेषबहादुर थापा, उहाँलाई मैले सोधेँ, डाक्टर साहब यसरी कुनै पनि देशको विदेशी राजदूतले चाहिँ यसरी देशको प्रधानमन्त्रीलाई यत्रो टाइमसम्म भेट्न पाउँछ? हजुर पनि विभिन्न छिमेकी मुलुक भारतको पनि राजदूत हुनुभएको, हजुरले पनि त्यसरी नै भेट्न पाउनुहुन्थ्यो त्यहाँ बसेको बेलामा भन्दाखेरि त्यो सम्भव छैन, त्यसरी हुँदैन, बढी भयो,
हस्तक्षेप बढी भयो, हस्तक्षेप बढी भयो र हस्तक्षेप उनले पनि खोजे, भेट्न त उनले भेट्न खोजे पनि भेट्न नदिया भए त कहाँबाट हुँदैन थियो नि। जे होस्, समग्रतामा हेर्दाखेरि हामी देशलाई अब नयाँ ढङ्गले अगाडि बढाउनु छ।
हुँदैन, त्यो सम्भव थिएन, पक्कै कुरा।
तपाईँको त्यत्रो खरब 28 खरबभन्दा बढी ऋणको भार मुलुकले बेहोरेको छ। एकजनाको हातमा मेरो उसमा पनि त्यो ऋण छ, प्रत्येक नागरिकको काँधमा ऋण छ, तर ऋणको सदुपयोग छैन। भएको बजेट तपाईँको कार्यान्वयन हुँदैन, अन्तिम समयमा आएर जेठ असारमा बगाउने गरी कार्यान्वयन हुन्छ। अहिले पनि त्यो अवस्था छ। अब यस्ता धेरै गर्न पर्ने छन्। हामीले मानवाधिकारको कुरा भन्छौँ नि, मानवाधिकार भनेको त प्रत्येकले सहज रूपमा काम भएको देख्न पाउने र काम हुने, काम गराउन सक्ने, त्यो हो नि मानवाधिकार।
हजुर
तर अहिलेसम्म तपाईँको देशको मानवाधिकारको अवस्था हेर्नु हो भने सबैभन्दा गए गुज्रेको अवस्थामा गणतन्त्र आएपछि पनि भयो, त्यसभन्दा अगाडि पनि भयो, भएर त पटक पटक आन्दोलन भए, पटक पटक आन्दोलन भएपछि बहुमत पनि आयो, 2/3 कम्युनिस्ट पार्टी ल्यायो।
हजुर,
आज कम्युनिस्ट पार्टीको हालत के भयो? 15 सालमा काङ्ग्रेसले 2/3 ल्यायो, 64मा फेरि माओवादीले अब केही गर्ला कि भनेर उसलाई पनि शानदार मत दिए। तर त्यसको उपयोग नभइरहेको सन्दर्भमा अब त्यसलाई त्यो पछाडिको सम्झिने बेला पनि भएको छ क्या। बहुदल आउने बित्तिकै काङ्ग्रेसले बहुमत ल्याउँदाखेरि 40 वर्ष मुनिका त धेरै थिए नि त्यतिखेर पनि, तर भएन नि। त्यसलाई पनि सम्झेर अब गर्नुपर्ने बेला छ। त्यो गर्नुपर्ने समयका लागि अब पर्खिने समय पनि नहुन सक्छ। तपाईँहरूले दिने सुझाव सरकारलाई, त्यो नयाँ सरकारलाई दिने सुझाव यो सन्दर्भमा के हुन्छ?
यस्तो छ, यो बारेमा त अब बन्ने जसको नेतृत्वमा हुँदैछ बालेनजीको, उहाँले चाहिँ यो बारेमा त गम्भीरतापूर्वक आन्तरिक छलफल गरेको भन्ने बुझिन आएको छ।
त्यो उहाँले गर्नुभएको छ। तर हामीले तपाईँको नागरिक समाजको क्षेत्रबाट दिने सुझाव,
उहाँलाई दिने सुझावमा यस्तो छ, यो चाहिँ जनताको अपेक्षा धेरै छ, त्यो अपेक्षा चाहिँ जादुको छडी जस्तो तुरन्तै हुन सक्दैन। तर के छ भने राज्य चाहिँ स्टेट चाहिँ त्यस्तो गम्भीर भएर नेपालको हितमा र नेपालीको हितमा काम गर्ने भनेर भन भने भ्रष्टाचार हुन नदिने अथवा त्यसलाई चाहिँ न्यूनीकरण गर्ने र जनताले को मानवाधिकारको उपयोग गर्न पाउने चाहिँ क्षेत्रहरूमा बाँच्न पाउने अधिकार, बोल्न पाउने हक अधिकार, शिक्षाको अधिकार, रोजगारको अधिकार, स्वास्थ्यको अधिकार भित्र चाहिँ उहाँहरूले जीवनयापन गर्न पाउने अधिकारभित्रलाई चाहिँ र देशको विकास, कृषि, पर्यटनलाई चाहिँ प्राथमिकतामा राखेर यो अहिले थिचिएका उद्योग धन्दाहरूलाई पनि सुचारू गर्ने हो भने त्यसमा चाहिँ लखौँ मान्छेको रोजगार हुन सक्छ, लखौँ मान्छेको। योभन्दा
त्यसो त मान्छेले के पनि भन्न थालेका छन् भने अब यति परिवर्तन भयो, यत्रो मत आयो, अब त विदेशमा बस्न बाध्य भएका ती युवाहरू पनि स्वदेश फर्केर यहीँ रोजगार पाउलान् नि, त्यतिसम्म अपेक्षा, मान्छेको अपेक्षा धेरै छ।
हजुर
जादुको छडीमा एकचोटि सम्भव छैन, तर चुनौती चाहिँ छ।
पक्कै कुरा हो। हजुरले यति राम्रो कुरा गर्दाखेरि के छ भने विदेशमा हुने युवा लखौँको सङ्ख्यामा नेपाल फर्किन चाहन्छन् र राज्यले चाह्यो भने ती युवाहरूको भएको उनीहरूको दक्षता हेरेर उनीहरूको जुन स्किल छ त्यसलाई चाहिँ जस्तो अहिले भर्खरै मात्रै एनआरएनको पनि महाधिवेशन सम्पन्न भएको छ, 12औं महाधिवेशन, र त्यसमा पनि भएका कुराहरू र उहाँहरूले जुन राखेका प्रस्तावहरू चाहिँ एकदम आकर्षक छ र उहाँहरूले त्यो हिसाबले पनि जुन काम गर्छु भनेर अठोट लिने प्रयास गर्नुभएको छ त्यसलाई सदुपयोग गर्ने हो भने ती सँगसँगै एनआरएनसँग भएको क्षमता, लगानी सबै कुरालाई चाहिँ स्वदेशमा लगाएर युवाहरूलाई अब यो कस्तो छ भन्दाखेरि सबभन्दा गभर्मेन्टले गर्न सक्ने, म छिमेकी मुलुककै भारतकै कुरा गरौँ, त्यहाँ चाहिँ युवा र युवतीहरूको लागि, छोरी मान्छेहरूको लागि भनेर बिना कोल्याटर, बिना धरोटी 25-25 लाख रुपियाँ ब्याङ्कको मान्छेहरू घरमा आएर दिन्छ लोन। महिलाहरूले गर्ने ब्युटी पार्लर, घरेलु सिलाइ बुनाइ, विभिन्न कुराहरू जुन छ युवाहरूलाई पनि त्यसरी नै उनीहरूको योग्यता क्षमता अनुसार चाहिँ त्यसरी दियो भने अब यहाँ त सुविधा भनेर छ, तर त्यो चाहिँ सीमित उहाँहरूकै आफ्नै घरभित्रको मान्छेले मात्रै पाउँछ जुन यो सुविधा राज्यले दिने। त्यसो भएर यहाँ के छ भने गर्नलाई चाहिँ अहिले बालेनजीले जुन अगाडि बढेर सोचेर गर्दै हुनुहुन्छ उहाँमा त्यो इमान्दारिता देखिएको भएर यो अरू नेताहरूले चाहिँ उहाँको कामलाई भाँड्नमा अथवा उसलाई बिगार्नमा अथवा ऊ सक्सेस नहुनको लागि भनेर भित्री प्रयास नगर्लान् भन्ने त छैन। उहाँहरू पनि सकुनी नै हुनुहुन्छ, किनभने त्यही सकुनी तालले नै हाम्रो चाहिँ दुरावस्था गरिदिएको छ, नेपालीहरूलाई भोकै नाङ्गै पारिसकेछ। यहाँ त नेपालीहरू नागा बाबा हुन मात्रै बाँकी छ। अहिलेसम्म त नेपालीहरूले लङ्गोटी लाउन सकिरहेको छ, तर उहाँहरू नै अहिले पनि भइराखेर अझै 2, 4, 5, 10 वर्ष भएको भए त नेपालीहरू नागा बाबामा परिणत हुने थिए। हामी पनि पुराना दलहरू आएको,
उहाँहरू भनेको पुराना दलहरू फेरि सत्तामा आएको है, सुध्रिने मौका पनि हुन्थ्यो होला नि, फेरि
तर उहाँहरूले त्यो प्रयासै गर्नुभएको देखिएन अहिलेसम्म। अहिलेसम्म ती बच्चाहरूलाई त्यसरी उ गर्दा पनि अनि खै त्यो सरकारमा हुनेहरूले कसैले यो चाहिँ हामीबाट गल्ती भएको छ, त्यसको लागि हामी आम नागरिकहरूसँग, नेपाली जनतासँग ती शहीद हुने बच्चाहरूको अथवा ती ज्यान गुमाउने परिवार बच्चाहरूको प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यो चाहिँ हाम्रो कुनै सानोतिनो मिस्टेक अथवा सानोतिनो गल्तीले अथवा भुलले गर्दाखेरि यो दुर्घटना हुन पुग्यो, यस्तो हुनु राम्रो कुरा होइन, यो चाहिँ हामी अब चाहिँ हुनु हुँदैन भनेर उहाँहरूले त्यो भनेको कहीँ हजुरहरूको यति भएन नि त।
रियलाइजेसन भएन। त्यो त्यही भएर त अहम घमण्ड दम्बलाई त जनताले पराजय गरे,
अनि
त्यो पराजय गरिसके।
हजुर
अब पराजय गरे त्यसको दण्ड कानुन रूपमा पाउनुपर्ने त्यो पाटो पछि हुँदै गर्ला, सरकारले गर्ला।
हजुर
अब देशको भोलिका दिनमा सरकार अगाडि बढ्नका लागि मुलुकको मानवाधिकारको अवस्था कस्तो छ भन्ने पनि उसले थाहा पाउँछ र थाहा पाउनुपर्छ।
पक्का कुरा, कस्तो राम्रो कुरा,
अहिले तपाईँको मुलुकको मानवाधिकारको अवस्था कस्तो छ?
दयनीय छ। हजुरलाई अर्को ज्वलन्त उदाहरण भनौँ, यो देशमा नेता नभएको त मान्छे छैन, घर परिवारै छैन होला, प्रत्येक घरमै प्रत्येक नेतै छन्। अब सानो ठुलो कत्रा कत्रा छन्, कोही दुब्ला पातला होलान्, कोही कस्ता होलान्, अनि त्यस्ता छन्। तर के छ भने अझ जटिल प्रश्न कहाँ छ भने यो देशको 3वटा पूर्व प्रधानमन्त्रीज्यू बाहेक प्रत्येक नेता हुँ भन्ने मान्छेहरू जेलमा नबसेको रेकर्ड छैन नेपालमा। त्यो 3जना प्रधानमन्त्री भन्दै प्रचण्डजी, बाबुराम भट्टराई र माधव नेपाल अहिलेसम्म जेलमा बस्नुभएको छैन। त्योभन्दा बाहेक अरू सबै नेताहरू थोरै समय भए पनि, लामो समय भए पनि, क्राइम गरेर भए पनि, उहाँहरू राम्रो काम गरेर भए पनि जेलमा बस्नुभएको छ। त्यसो भएर जेलको अवस्था यस्तो छ 21औँ शताब्दीमा कि क्षमताभन्दा 4 गुणा बढी छ। यहाँ नेपालको कारागारको अवस्था हेर्ने हो भने जहाँ 120 जनाको क्षमता भएको ठाउँमा त्यहाँ 540 जना छ। यही राजधानीको दिल्ली बजार, सुन्धारा, नखु कारागार, महिला जेलमा अत्याधिक त्यस्तो चाप छ जहाँ 500 कैदी 120 जनाको क्षमता भएको कारागारमा 500 भन्दा बढी मान्छे बस्नु भनेको र त्यहाँको शौचालय म त अनुगमनमा पनि गएको छु, त्यो हेर्दाखेरि त्यहाँ 500 जना भएको ठाउँमा जम्मा 8वटा टोयलेट छ। अब भन्नुहोस् उनीहरूको मानव अधिकार कहाँ छ? र अर्को गम्भीर प्रश्न कहाँ छ भन्दाखेरि संसारको त्यस्तो देश हो हाम्रो नेपाल, विश्वको 3वटा मात्रै देश छ जहाँ कसैले कुनै केटीले किटानी जाहेरी दियो भने मान्छे 11, 12, 15 वर्षसम्म बलात्कारको केसमा अथवा सेक्सुअल हेरेसमेन्ट बलात्कारको प्रयास गरिएको भनेर जेलमा बस्ने र आज पनि 5000 भन्दा बढी अहिले देशमा 32,000 भन्दा बढी कैदीबन्दी छन्। कैदीबन्दी भनेको दुई थरी हुन्छन्, एउटा चाहिँ जेलले सजाय तोकेर कैदी र बन्दी भनेको चाहिँ त्यो पूर्वपक्षमा भएको। र विश्वको यो तेस्रो मुलुक हो नेपाल। अचम्म लाग्छ हजुरलाई पनि र थाहा पनि छ कि के छ भन्दाखेरि यहाँ चाहिँ पूर्वपक्षमा मात्रै मान्छे 4-5 वर्षसम्म बस्नुपर्छ जेलमा, पूर्वपक्षमा। संसारको कहीँ पनि छैन त्यो 6 महिनाभित्रदेखि 1 वर्षभित्रमा पूर्वपक्षको आदेश फैसला हुनुपर्छ ऊ दोषी छ कि छैन भनेर। भनेपछि अब यहाँको अवस्थाको कुरा, मानव अधिकारको कुरा चित्रण गर्दा त भक्कानो हुन्छ,
पूर्वपक्षका लागि मात्रै 5 वर्षसम्म राखिन्छ, 6 महिनाभन्दा बढी राख्न मिल्दैन।
जेलमा थुनामा राखिन्छ, मिल्दैन। तर अब
अनि त्यो त अदालतले पनि त भन्नुपर्ने हो नि,
यहाँ अदालतको न्यायको कुनै कुरा छ होला जस्तो लाग्छ हजुरलाई? जुन जेलमा जुन उसमा चाहिँ यहाँ कानुनको कुरा, विधिको शासन त कति पर्सेन्ट छ भनेर खोज्नुपर्छ, हुन्छ नि। मोबाइलमा ब्याट्री कति पर्सेन्ट बाँकी छ भनेर देखाउँछ, त्यस्तै खालको कति पर्सेन्ट छ भन्नुपर्छ। किन भन्दाखेरि सर्वोच्च अदालत, जिल्ला हाइकोर्ट सबैले आदेश दिएर मान्छे जेलबाट छुट्छ, छुट्न पाएर बाहिर निस्किन गेटमा मात्रै आउन पाएको हुँदैन, त्यो क्रोकोडाइलले जस्तो मुख आ गरेर प्रहरीको भ्यान लिएर मान्छेलाई पक्राउ गरेर लगिन्छ। अब हुन्छ त्यो विधिको शासन अन्तर्गत पर्छ कि पर्दैन, मानव अधिकार त्यहाँ छ कि छैन, त्यो कारबाही गर्ने व्यक्तिहरूमाथि धर्म हाम्रो चाहिँ ऊहरू के अरे यो न्याय दिने श्रीमानहरूले चाहिँ त्यो कुरा उहाँहरूले पनि देखेको होला, उहाँहरूको घरमा पनि जेएनजीहरू होलान्, उहाँहरूले पनि भन्नु होला कि जेएनजीहरूले डेडी हजुरले कति राम्रो न्याय दिनुभएको छ, एउटा रवि लामिछानेलाई तपाईँहरूले फैसला आदेश गरेर उहाँलाई त पुरा नेपाल घुमाइदिनु भयो, त्यो उसमा चाहिँ के भन्छ चर्के पिङ हुन्छ नि, त्यो घुम्ने पिङ हो, त्यस्तै घुमाइदिनु भयो, कति राम्रो काम गर्नुभयो ड्याडी, हजुर त सधैँ यो सम्मानित पदमा त बस्ने हो कि होइन मलाई थाहा छैन, नभएदेखि त यस्तो किसिमको न्याय भनेको त सबैलाई बराबरी हुनु पर्यो, विधिको शासन हुनु पर्यो।
सरकारले चाह्यो भने जे पनि हुने
उहाँहरूले चाह्यो भने कसैलाई अरबौँको भ्रष्टाचार गरेको, हजुरलाई उदाहरणको लागि म व्यक्ति तोकेर भन्न सक्छु, मलाई कुनै व्यक्तिसँग डर छैन, मैले अहिलेसम्म कुनै डोनर कन्ट्रीसँग एक सेन्ट लिएको छैन, राज्यसँग एक कन्ची पैसा लिएको रेकर्ड छैन, म व्यक्तिगत चन्दा लिएर काम गरेको छैन, तर त्यही भएर म भन्न सक्छु खुलेर होइन। त्यसो भएर के छ भन्दा अरबौँको भ्रष्टाचार गरेको भनेर प्रतिवेदन भएर अदालतले पुलिस प्रहरीले सुरक्षा उसले चाहिँ कारवाही गरेर पक्राउ परेको व्यक्ति अरबौँको भ्रष्टाचार, अरबौँ भन्नुहोस् दसौँ बिसौँ अरबको भएको भ्रष्टाचारीलाई 5 लाख धरोटीमा तारेकमा छोडिएको छ अदालतबाट।
अदालतबाट,
त्यो न्यायसङ्गत र कानुनी राज भन्न मिल्छ?
त्यो कसको हकमा,
त्यो हाम्रो के अरे ऊ अधिकारी यो पर्यटन नागरिक उड्डयन तथा प्राधिकरणको प्रदीप अधिकारीजीको केसमा उहाँले पोखराको अनि यो भैरवाको एयरपोर्टको निर्माणमा उहाँले गरेको भ्रष्टाचार दसौँ अरबको मा उहाँलाई 5 लाख धरोटीमा छोडिएको छ। रविजीको मुद्दा छ 2 करोड 12 लाखको र उहाँलाई 1 करोड 50 लाखको धरोटी मागिन्छ
त्यो पनि देशभरि घुमाएर
देशभरि घुमाएर। म त्यति बेर पोखरा गएको थिएँ, उहाँलाई चाहिँ त्यो राति 12 बजे 11:30 बजे अनि त्यो मादक पदार्थ सेवन गरेको प्रहरीहरूले चाहिँ उहाँलाई भ्यानमा राखेर पोखरा ल्याएको थियो। अनि मैले भने यसरी कुनै पनि नागरिकलाई, उहाँ त एउटा अन्तर्राष्ट्रिय कुख्यात अपराधी त होइन, उहाँलाई चाहिँ तिहाड जस्तो जेल, अफ्रिकाको जेल र अमेरिकाको उसमा राखेको जस्तो कठोर जेलमा राख्नुपर्ने व्यक्ति त होइन। उहाँले गलत गरेको छ भने कानुन बमोजिम कारबाही गर्ने, आज पनि त उहाँ सभापति हुनुहुन्छ, उहाँको फैसला गरिदिनुहोस् न। किन अहिले हेर्दा हेर्दैमा यो नाटक किन गर्नुपर्ने भनेको? फैसला गर्नलाई उहाँहरूलाई कसले किलकिलेमा अठ्याएको छ? श्रीमानहरूलाई,
जे हुन्छ त्यही फैसला गर्दै भयो।
न्यायमूर्तिहरूलाई त्यो गरिदिए भयो। उहाँले क्राइम गरेको छैन उहाँलाई फाँसी दिने। यहाँ त अहिले त 2/3 सरकारले त यहाँ बलात्कार गर्ने, जघन्य अपराध गर्नेहरूलाई त फाँसी दिने, अमेरिका जस्तो भारत जस्तो डेमोक्रेटिक कन्ट्रीमा फाँसीको व्यवस्था छ भने हाम्रो चाहिँ नेपालमा फाँसीको व्यवस्था राख्न किन गाह्रो छ? तर म अहिले यहाँबाट नै भन्न चाहन्छु, म ह्युमन राइट्स एक्टिभिस्ट भए पनि मलाई केही फरक पर्दैन। मैले क्राइम गरेको छ भने, त्यस्तो जघन्य अपराधमा म संलग्न छु भने मलाई पनि फाँसी दिइयोस्। र यो अहिलेको सरकारले, यो 2/3 बहुमतको सरकारले त्यस्तो जघन्य अपराधमा निरपराधी पर्नु हुँदैन।
तर त्यस्तो जघन्य अपराध गर्ने अपराधी बलात्कारपछि, सामूहिक बलात्कारपछि हत्या गर्ने होइन नाबालिकाहरूलाई, त्यस्तो गर्ने व्यक्तिहरू, त्यस्तो जघन्य देशघाती व्यक्तिहरू छन् भने त्यस्तालाई फाँसी दिने अहिले कानुन पास गरे पनि हुन्छ संसदबाट। किन भन्दा त्यो आवश्यक छ नेपाल जस्तो देशमा, कडा हुनु पर्यो।
कानुन कडा हुनु पर्यो। कानुन कडा नभए पनि होइन, कानुन कडा त छ, तर हाम्रो हिजो मात्रै एउटा घटना आइरहेको थियो, श्रीमतीको बाबाले त्यो उनको श्रीमान विदेश जानलाई पैसा दिएन अथवा आफ्नो ससुराले पैसा नदिएको भनेर आफ्नो श्रीमतीलाई हात खुट्टा बाँधेर एउटा खुट्टा काटेर भागे, प्रहरीले खोजिरहेछ। यस्तासम्म जघन्य अपराध छन् मुलुकमा। ती अपराध, यो त उदाहरण एउटा मात्रै हो, त्यस्ता धेरै छन्। दहेज, दाइजो कम ल्याइस् भनेर बाँधेर कुटेर ती चेलीहरूलाई त्यो हदसम्मको अवस्था अहिले पनि तराईमा छ।
छ
ती सबै कुरालाई म्यानेज गर्नुपर्ने छ। तर त्योभन्दा पनि त्यो एउटा सानसाना कुराबाट, त्यो सानो कुरा पनि भएन, ठुलै जघन्य अपराध हो मानवाधिकारको हिसाबले, दयनीय असाध्य क्रूर हत्याको प्रयास पनि हो। त्यस्ता खालका घटना छन्। आगो लाइन्छ जिउँदै, त्यो पनि छन्। अर्को तपाईँको भन्नुभयो नि तपाईँले, अब जेलको अवस्था 20 जना 25 जना बस्ने ठाउँमा 500 राखेको छ, त्यसपछि मिलियन मिलियन भ्रष्टाचार गरेको छ, कारबाही हुँदैन। थोरै त्यो अख्तियार दुरुपयोग अनुसन्धानले फेरि 1 लाख 2 लाखको चाहिँ हेरेर बस्छ, ठुल्ठुला घटनाको चाहिँ करोडौँ अरबौँको निकै कम हेर्छ। त्यो पनि बडा गजब छ। त्यसैले भन्छन् नि मान्छे, त्यो भ्रष्टाचार गर्न नजान्ने मान्छे त्यहाँ लान पनि मिल्दैन भन्छन् र क्या, लाने जानै सक्दैन अरे। जीवनभर 30 वर्षसम्म तपाईँको आफै तपाईँको सेवा गरेन, जनताको सेवा गर्ने ठाउँमा बस्यो तर गरेन, भ्रष्टाचार गर्नेमा बरु केन्द्रित भयो, त्यही मान्छे अख्तियारको सदस्य प्रमुखहरू हुन्छ। यो व्यक्तिको कुरा होइन, प्रवृत्तिको कुरा यस्तो छ।
प्रवृत्तिको कुरा, सही कुरा
राजनीतिक दलका नेताहरूले त्यसरी पोस्ने काम गरेका छन्। अब यी सबै घटनाहरूलाई तपाईँले मानवाधिकारको पाटोबाट जोड्नु पनि भयो, त्यसलाई फाँसी नै दिने पनि भन्नुभयो। तपाईँ मानवाधिकार कर्मी भएर फाँसी दिने कुरा गर्न मिल्छ मिल्दैन, त्यो एउटा पाटो छ। संविधानले त फाँसीको व्यवस्था पनि गरेको छैन।
छैन,
अब त्यो संविधान संशोधन गर्नुपर्ने भयो त त्यसो भए
पर्छ, आवश्यक छ। हजुरलाई अझ भनौँ, त्यो जेलमा चाहिँ कस्तो रहेछ भन्दाखेरि मैले अनुगमन गर्दा हेरेको, त्यहाँ चाहिँ बलात्कार अथवा सेक्सुअल हेरेसमेन्ट, बलात्कारको प्रयास गरियो भनेर 5000 भन्दा बढी छन्। अनि ती मान्छेहरूलाई सोद्धाखेरि उहाँहरू के भन्नुहुन्छ भने, ए हजुर मैले त त्यो केटीको अनुहार पनि देखेको छैन, उसलाई छुएको पनि छैन, कहाँ घर ठेगाना केही थाहा छैन, ऊ दुब्लो पातलो अल्को होचो के कस्तो छ त्यो पनि थाहा छैन, मलाई किटानी जाहेरी दिएको भरमा चाहिँ यहाँ अहिले म 5 वर्ष भयो थुनामा बसेको भन्छ।
रिस उठ्यो भने किटानी जाहेरी दियो।
किटानी जाहेरी दिएपछि विश्वको इतिहासमा के छ भन्दाखेरि कुनै पनि केटीलाई एकजना छोरा मान्छेले एकजना केटीलाई बलात्कार गर्न धेरै गाह्रो कुरा हो। उसलाई चोटपटक घाइते नबनाइकन अथवा उसलाई बेहोस नगरिकन बलात्कार गर्न सक्दैन। तर यहाँ कस्तो छ भने कसैले किटानी जाहेरी दियो भने आज आएर कुनै श्रीमानलाई नै, न्यायाधीशलाई, न्यायमूर्तिलाई भनौँ न, अब उहाँले नै सबै कुरा गर्नुहुन्छ, भगवान् यमराजकै काम गर्न सक्छन् नेपालका न्यायमूर्ति उहाँहरूले। त्यस्तो व्यक्तिहरूले चाहिँ त्यहाँ उसले किटानी जाहेरी दिए भने प्रहरीले उसलाई बोलाउँछ, फलाना एकजना छोरी मान्छेले तपाईँलाई किटानी जाहेरी छ आउनुहोस् यहाँ भनेर भन्छ, प्रहरी सम्पर्कमा जान्छ, गएपछि 24 घन्टाभित्रैमा उसलाई अदालत लगिन्छ। लगिसकेपछि अब त्यो बलात्कार गर्दाखेरि त्यो केटीमा शरीरमा चोटपटक हुनुपर्ने, लुगा च्यातिनुपर्ने अथवा ऊ घाइते हुनुपर्ने अथवा डिएनए भन्ने टेस्ट हुनुपर्ने। विश्वमा त सबै उ गरिन्छ, डिएनएबाट थाहा हुन्छ कि उसलाई बलात्कार गरेको छ कि छैन। त्यो समेत गर्नु नपर्ने, किटानी जाहेरी दिएकै भरमा मान्छे जेल जान्छ। र श्रीमान न्यायमूर्तिज्यूहरूले के हेर्नुहुन्छ भने त्यो आँखामा पट्टी बाँधेको हुन्छ नि, त्यो न्यायाधीश न्यायले के गर्छ भनेर, त्यस्तै खालको उहाँले आँखा चिम्लेर लेखिहाल्नुहुन्छ, एकदम यमराजले लेख्ने जस्तै लेखिदिनुहुन्छ, त्यसमा अन्यथा नहोस् श्रीमानहरूलाई यसरी भनौँ भनेर, त्यसमा फाँसी हुन्छ भने पनि म भोग्न तयार छु। तर के छ भन्दाखेरि विश्वकै हेरेका छौँ नि त, हामी छिमेकी मुलुक भारतमा पनि हेरेका छौँ, तर उहाँहरूले तुरन्तै उसलाई थुनामा पठाउने आदेश गरिदिनुहुन्छ। त्यो कहाँसम्मको न्याय छ र त्यहाँ मानवाधिकारको
त्यो त कानुनी व्यवस्था त्यस्तै, कानुनी व्यवस्था नै त्यस्तै भएर होला नि त।
हो त त्यस्तो छ कानुनमा व्यवस्था भएको कि किटानी जाहेरी गरेपछि उसको चाहिँ लाइफ ड्यामेज हुन्छ, हटाउनु पर्यो।
त्यस्तो कानुनी व्यवस्था हटाउनु पर्यो।
त्यो चाहिँ बालेनजीले गर्नु पर्यो। यदि उसले त्यस्तो बलात्कार गरेको छ भने प्रुफ हुनु पर्यो नि त, एभिडेन्स नभए पनि।
बलात्कार गरेको छ भने कारबाही पनि हुनु पर्यो। भर्खरै एकजना हाम्रो कर्णालीको ती चेली बलात्कार गरेर 11 कक्षा पढ्न गएको, ट्युसन पढ्न गएको ती बालिकामाथि बलात्कार गरेर हत्या गर्ने क्रूर, त्योभन्दा अमानवीय अरू केही पनि हुन सक्दैन।
हजुर
त्यस्ता घटना पनि छन्।
छन्,
त्यस्तालाई त फाँसी होइन, सबै थोक गर्नुपर्छ।
हो
फाँसीभन्दा दण्ड त के भयो अरू होइन।
हजुर
तर जो सामान्य कसैलाई रिस उठेको छ, कसैलाई रिसिबीका आधारमा किटानी जाहेरी दियो, केही पनि कुनै केही छैन, देखेको पनि छैन तपाईँले भन्नु नि, त्यस्ता कानुन पनि मिलाएर सच्याएर गर्नु पर्यो, आवश्यकता त त्यो छ।
हो त नि, किनभने हो
तर ती पूर्वपक्षमा बसेका 6 वर्षसम्म पूर्वपक्षमा राख्ने, त्यसपछि गएर सयौँ मान्छे त्यसरी किटानी जाहेरीमा जसको अनुहार देखेको छैन किटानी जाहेरीमा पर्ने, ती कति जति छन् अहिले नेपालमा?
यस्तो छ। जेलमा अहिले 32,000 चान्चुन कैदीबन्दी हुनुहुन्छ नेपालभरिमा। अब त्यसमा चाहिँ के छ भने 40% जति चाहिँ परिबन्धमा जेलमा छन्, परिबन्धमा फँसेका। अब यो चाहिँ के छ भने सञ्चार जगत पनि राज्य पनि यो जनतालाई चाहिँ एवेरनेस गराउने काममा गर्नुपर्छ। किनभने जनताले चाहिँ कुन गल्ती गर्दाखेरि चाहिँ जेल जाने हुन्छ, कुन काम गर्दाखेरि चाहिँ उसले एवार्ड पाउँछ अथवा राम्रो ऊ पाउँछ, सम्मान पाउँछ र यो क्राइम चाहिँ गर्नु हुँदैन भन्ने कुरामा पनि अहिले जस्तो ब्याङ्कको कारोबार छ नि हजुर, चेक त ब्याङ्कले कारोबार गर्नलाई सहजीकरण गर्नलाई इस्यु गर्ने काम हो नि होइन हजुर। तर अरू विश्वको उसमा के छ भने कसैलाई चेक दियो भने त्यो चाहिँ एकाउन्टमा पैसा छैन भने चेक काट्न पाइँदैन। तर यहाँ चाहिँ के भनिन्छ भने होइन पैसा उसले भन्छ, मैले भन्ने मसँग पैसा छैन भनेर भन्दा पनि होइन चेक चाहिँ दिनुहोस् न भनेर भन्छ, अनि त्यही चेकको आधारमा मान्छे जेल जान्छ। र यहाँ ब्याङ्किङ कसुरमा हजारौँको सङ्ख्यामा अहिले थुनामा छन्।
यस्तो हुन्छ, त्यो चाहिँ अहिले ब्याङ्कमा चेक पैसा छैन, चेक लैजानुहोस्, 3 महिनाभित्र यति समयमा साट्नुहोस्, त्यतिखेरसम्म ब्याङ्कमा पैसा हालिदिन्छु भनेर भने हुन्छ होला नि त,
तर यहाँ त जबरजस्ती गुन्डा डन लगाएर मान्छेहरूको उद्योग व्यापार विभिन्न काम गरेकोमा अनि गएर हप्काएर तर्साएर अब विभिन्न किसिमको यातना दिएर उसलाई जबरजस्ती सही गराएर पनि त चेक लिएको मुद्दाहरू छन् नि त। अब सुरक्षा निकायमा प्रहरीमा गएर उजुर गर भने होइन तपाईँले आफैले सही गरेको हो कि होइन, ब्याङ्कमा गएर त्यो ऊ गराउँदाखेरि चेकलाई चाहिँ ऊ गराउनु पर्छ नि त,
रुजु गराउनुपर्छ।
होइन उ गर्छ चेकलाई चाहिँ उनीहरूले ब्याङ्कले यो खातामा पैसा छैन भनेर गरिदिन्छ। अनि त्यो गर्ने बेलामा चाहिँ अब त्यहाँ उसलाई सोध्नुपर्ने सोधेको हुँदैन, ब्याङ्कले चाहिँ तुरन्तै यसमा ऊ छ भनेर गरिदिन्छ। यो अवस्थालाई चाहिँ के भने राज्य चाहिँ गम्भीर हुनु पर्यो र जनतालाई चाहिँ त्यो पब्लिकलाई नागरिकहरूलाई चाहिँ नागरिक जनचेतना गराउने काम कुनै सेक्टरबाट पनि खासै जति हुनुपर्ने त्यो अब चाहिँ हुन आवश्यक छ।
अब होला। अब तपाईँहरू मानवाधिकार क्षेत्रमा काम गर्ने संस्थाहरू नेपालमा थुप्रै छन्,
हजुर धेरै हुनुहुन्छ, हजुर टन्नै ल्याउँछन्,
धेरै छन्, पैसा बाहिरबाट पनि ल्याउँछन्। तपाईँले फेरि पैसा ल्याउँदिनँ भन्नुभयो, कसरी काम गर्नुहुन्छ त?
मैले लिएकै छैन अहिलेसम्म। होइन त्यो हाम्रै मेम्बरहरूसँग हामी अलिकति सङ्कलन गर्छौँ, त्यसैबाट हामीले चाहिँ अब मान्छे बाँच्नलाई त डिलक्स 5 स्टार 7 स्टारमा को खाना खाएर पनि बाँचेका छन् नि त, तर गरिबी त सिस्नो र ढिँडो खाएर पनि नेपालीहरू बाँचिरहेका छन् नि त, गहतको झोल खाएर पनि बाँचेका छन्।
त्यो मानवाधिकारको क्षेत्रमा काम गर्ने जति पनि संस्था छन् नेपालमा, तिनीहरूले गरेको काम एउटा सचेतनापूर्वक काम गरेका छन् भनिन्छ।
हजुर हजुर
वास्तवमा काम उनीहरूको कस्तो छ तपाईँले हेर्दा?
केही छैन। होइन मैले हेर्दा होइन, आम पब्लिकले हेरेरै अझ ज्वलन्त उदाहरण के छ भने जिएनजीको आन्दोलनदेखि अहिलेसम्म भएको घटनामा कुन चाहिँ मानवाधिकारको संस्था व्यक्तिले चाहिँ यो विभिन्न समाचार मिडियामा आएर बोलेर यो चाहिँ राज्यले गलत गरेको छ, अन्याय भएको छ, यसरी मानवाधिकारको चरम उल्लङ्घन भएको छ भनेर हजुर एकजनाको नाउँ र व्यक्ति देखाउनुहोस् त, संस्था देखाउनुहोस् त मलाई।
कसैले भनेनन्, कसैले भनेनन्।
किन भनेनन् त? उहाँहरू त डलर र पाउन्ड लिएर त्यो व्यापारीहरूको चाहिँ अफिसमा बस्ने खजान्ची हुन्छ नि, मुन्सी भन्छ, त्यसले पैसा गर्ने काम गर्छ नि त, कति आम्दानी भयो आज भने जस्तै। त्यस्तो काम बाहेक अरू केही गरेको त मैले त खासै भए त उहाँहरू बाहिर आउनुपर्ने सडकमा।
त्यो राजनीतिक दलका नजिकका भएर पनि त्यस्तो अलि धेरै टिप्पणी नगरेको हो कि?
होइन यस्तो छ, यसमा प्रष्ट रूपमा भनिदिउँ हजुर, मलाई लाज लाग्छ त्यो कुरा भन्नमा, तैपनि म भन्छु है। के छ भन्दाखेरि उहाँहरू यहाँ त सबै भातृ सङ्गठनका एजेन्टहरू भातृ सङ्गठनको उसमा छन्, पार्टीका भातृ सङ्गठन जस्तो भएर मानवाधिकार सङ्गठन छन्। माओवादीको छ, एमालेको छ, कङ्ग्रेसको छ, हरे राप्रपाको छ, मधेसवादी दलको छ।
तपाईँको चाहिँ कुन चाहिँ भातृ सङ्गठनमा पर्छ?
मसँग कुनै त सङ्गठनमा म छैन, किनभने म चाहिँ स्वतन्त्र रूपमा म कुनै पार्टीको सदस्यता पनि लिएको छैन र मैले जुन काम गरेको छु मैले निष्पक्ष ढङ्गले भारतको एउटा इन्डियामा जेलमा परेको थियो, उसलाई मैले राति 8:30 बजे जेलबाट निकालेर ल्याएँ। एउटा निर्दोष नेपाली केटा उदय हाङफागोलाई जेल हालिएको थियो इन्डियामा। मैले आफ्नो पहलमा चाहिँ राति 8:30 बजे जेलबाट ल्याएको। नेपाल इन्डियाको रेकर्डमा के छ भने बेलुका 5 बजेपछि त्यहाँ कुनै पनि कैदीबन्दीलाई जेलबाट छोड्दैन, हाम्रो चाहिँ राति 12 बजे पनि जेलबाट छोड्छन्। त्यसो भएर यहाँ राजनीति गर्ने सरकारमा हुने व्यक्तिहरूले चाहिँ इमान्दारिताका साथ कसैलाई पूर्वाग्रही
एउटा चेतना ल्याउने काम त ती नागरिक सङ्गठनहरूले गरे नि, होइन र?
केही गरेको छैन। किनभने शिक्षकहरू राजनीति गर्ने, शिक्षकहरूको काम त पढाउने हो नि, कलेजको प्रोफेसर, लेक्चरर, प्रोफेसरहरूको काम पढाउने हो। तर उहाँहरू त्यहाँ आफ्नो भातृ सङ्गठन बनाएर अहिले बालेनजीले भनेको एउटा कुरा मलाई चित्त बुझेको छ, उहाँले मलाई चिन्नुहुन्न
ती सबै खारेज गर्ने भन्ने छ उहाँको, खारेज हुन्छ,
भनिसक्यो, सङ्गठनहरू त्यस्तो नराख्ने भनेर भनिसक्यो। अब यो विभिन्न उसमा पनि भएका सङ्गठनहरूलाई हटाउने भनिसक्यो हुन्छ।
हटाउने एउटा दबाब पनि हुन्छ। एउटा कार्यालयमा 4-5वटा कर्मचारीका युनियनहरू छन्, तिनलाई अफिस दिनु पर्यो, त्यसपछि उनले अफिसको काम गर्दैनन्, राजनीति गरेर बस्छन्।
युनियनहरू छ,
त्यो चाहिँ छ, त्यो हटाउनुपर्छ।
छ र चाहिन्छ, हजुर, हो, स्वतन्त्र,
एउटा सङ्गठन चाहिँ चाहिन्छ, औपचारिक सङ्गठन, किनभने त्यो स्वतन्त्र ढङ्गको एउटा सरकारले बनाएको एउटा औपचारिक सङ्गठन चाहियो, त्यो जसले जित्छ त्यसले काम गर्छ। तर अरू धेरै सबैको सङ्गठन बनाएर पार्टी पछि कार्यालयभित्र अफिस दिने काम चाहिँ गर्नु भएन,
कस्तो राम्रो कुरा। हजुरलाई अर्को कुरा भन्नु, यो संवैधानिक आयोगहरू भनेको छ नि, विभिन्न आयोगहरू छ संवैधानिक उसमा होइन, तर त्यसमा हेर्नु नियुक्ति गरेका मान्छेहरू त्यसमा केही कुरा कति थाहा छ भनेर म भन्न सक्दिनँ, उहाँहरूसँग आन्तरिक होला। अब इन्डियाबाट अथवा छिमेकी मुलुकहरूमा पनि त मान्छेहरूले PhD गरेको सर्टिफिकेट लिएर आउँछन् नि हजुर, सम्मानपूर्वक त्यो दिइन्छ। जस्तो अघिल्लो सरकारको कैयन प्रधानमन्त्रीहरूलाई उहाँहरूलाई चाहिँ डक्टरेट गरेको भनेर सर्टिफिकेट दिएको छ नि त, मानार्थ दिन्छ नि।
मानार्थ दिइन्छ,
त्यस्तै उहाँहरूले चाहिँ त्यो मानव अधिकारमा, महिला आयोगमा, मुस्लिम आयोगमा, जनजाति आयोगमा विभिन्न आयोगहरू छन्, नेपालको 5वटा आयोगहरू छ, त्यसमा 52 जना हुनुहुन्छ अख्तियार समेत सबै गरेर। त्यसमा चाहिँ जुन व्यक्तिहरूलाई नियुक्ति गर्नुहुन्छ उहाँहरूलाई मानव अधिकारमा हुने कतिजना आयोगमा कतिजना चाहिँ मानव अधिकारमा काम गरेको 6 महिनादेखि 1 वर्षसम्म, उही नाबालक भन्छ नि, बच्चा भर्खर जन्मेर 6 महिना भयो दुध खाँदै गरेको, 9 महिना भयो भने जस्तो के अनुभव भएका मानव अधिकारमा काम गरेका व्यक्तिहरूलाई त्यहाँ राखिएको छ मेम्बरमा। हजुर एकचोटि लिस्ट पढेर हेर्नुहोस् न, अरू योग्यता होला उहाँहरू 2-3 वटामा डक्टरेट गरेको हुन सक्छन्, तर त्यो जुन क्षेत्रमा काम गरेको छ त्यही क्षेत्रको व्यक्ति अनुभवी मान्छेलाई पो त्यसमा सामेल गराउनुपर्छ त, त्यो भएन।
त्यो छैन, त्यो भएन, त्यो भएन।
त्यही भएर अहिले
हुन्छ हुन्छ, हाम्रो समय पनि सकिएको छ। यहाँले जुन समय दिनुभयो र महत्त्वपूर्ण विचार राख्नुभयो त्यसका लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई पनि, यति पपुलर टेलिभिजनलाई मैले आएर बोल्न पाएँ, त्यो मैले आफ्नो कुराहरू राख्न पाएँ। Thank you so much.
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीसँग अतिथि हुनुहुन्थ्यो इन्टरनेसनल UNHR council of नेपालका प्रेसिडेन्ट तुल्सी थापा। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।